राजस्वको दर बढाउने होइन, दायरा बढाउनेमा ध्यान दिनुपर्छ। दर बढाएर तिर्नै नसकेपछि मान्छे के त्यो उसलाई व्यवसायीलाई घुँडा टेकाएर मात्रै हुँदैन, दायरा बढाउने र कारोबारको भोल्युम बढाउने। धेरै भोल्युमबाट थोरै करका दरले आउँदाखेरि पनि धेरै आइहाल्छ नि, तर भोल्युम चाहिँ भन्सारबाट भन्दा कुभन्सारतिर जान्छ ठुलो भोल्युम चाहिँ, अनि भन्सारबाट आउने चाहिँ उच्च दर हुन्छ, त्यो उच्च दर तिर्नभन्दा भाग्छ, अर्को ठाउँबाट आउँछ, अनि उच्च दर राख्नुको अर्थ हुँदैन, यता सङ्कलन राजस्व सङ्कलन चाहिँ घाटा परेको हुन्छ। त्यसकारण भोल्युम ठुलो होस्, त्यसको दायरा विस्तार गरौँ, तर करका दरहरू विस्तार गर्ने कुरामा धेरै उत्साहित नहौँ भन्ने लाग्छ। यसमा यो छली नियन्त्रण गर्ने तरिका त्यो पनि हो। अब अहिले तत्काल त हामी करका दरमा हेरफेर गर्न नसकौँला, तर जसरी सकिने हो त्यसरीसम्म गर्दाखेरि राम्रो हुन्छ। व्यावसायिक वातावरणमा चाहिँ हामीले मौद्रिक नीति जारी गऱ्यौँ। मौद्रिक नीतिबाट राम्रो भएको छ। अब त्यो राम्रोलाई, त्यो उत्साहलाई, बजारको त्यो उत्साहलाई कायम राखेर अगाडि जानुपर्छ। सिँगै समाजमा त्यो मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, सेयर मार्केट मात्रै होइन चलायमान हुने, सिँगै मार्केट हामी चलायमान गराउँछौँ, सिँगै सामाजिक आर्थिक क्रियाकलाप चलायमान हुन्छन् भनेर मैले पार्लियामेन्टमा बोलेको थिएँ। त्यही गर्ने। अर्को हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ क्यार। त्यस्तोहरू यो अब विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर त्यो यसरी बसेर त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ, त्यो खरबौँ रुपियाँ त हामी त घुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको घुस हुन त दिन सक्दैनौँ नि। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ। धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन।